सबैलाई नमस्कार। योभन्दा अगाडि एउटा मैले भिडियो बनाएको थिएँ नेपाली शुद्ध भेग्रा भनेर। यो चाहिँ तपाईँको 3-4 वटा तत्त्वबाट मिक्स गरेर बनाइन्छ। यो चाहिँ एकदमै शरीरको लागि महत्त्वपूर्ण छ। किन त भन्दाखेरि हाम्रो शरीरमा विभिन्न प्रकारको तन्तुहरू छ। त्यो तन्तु तन्तुमा गएर चाहिँ यो मेडिसिनले चाहिँ एकदमै राम्रो काम गर्छ है। र यो मेडिसिन या अर्ग्यानिक भनौँ, आफूले बनाएको आफ्नै जडीबुटीबाट बनाएको चिजहरू बिहान युज गर्दाखेरि तपाईँले सुरुमा मनतातो पानी पहिला लिनुहोस् या चिसो पानी लिनुहोस्, त डिपेन्ड पर्छ तपाईँले चिसो पानी खाने कि मनतातो खाने। त्यसपछि मात्रै यो सेवन गर्नुहोला। यो एकदम स्ट्रङ हुन्छ, कसै कमजोरीहरूले त सहन पनि गाह्रो पर्छ। र पहिलोचोटि युज गर्दै हुनुहुन्छ भने तपाईँलाई थोरै केही न केही चाहिँ रिएक्सन जनाउँछ। नाइट टाइममा सुत्नु नसक्ने अवस्था पनि हुन्छ, एउटा जिउ चिरचिर चिलाउने है, हिट हुने, गर्मी हुने, तिर्खा लाग्ने खालको तपाईँको सिम्टम तपाईँलाई देखाउँछ। र विशेष गरेर म के भन्छु भने यो खाँदाखेरि चाहिँ तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने र प्रेसर हाई छ भने त्यस्तोले चाहिँ युज नगर्नुहोला, बच्चाहरूलाई दिनु भएन, यति चाहिँ एभोइड गर्नुहोस्। खाँदै हुनुहुन्छ भने पनि डक्टरको सल्लाह बमोजिम तपाईँले युज गर्नुहोला, तपाईँलाई फेरि गाह्रो हुनेछ है। यसले अरू व्यक्तिलाई चाहिँ साइड इफेक्ट केही पनि छैन, एकदम राम्रो छ। साइड इफेक्ट भनेको निन्द्रा नलाग्ने, अलिकति जिउमा चिरचिर हुने र प्रेसर हाई हुनेलाई चाहिँ फेरि गाह्रो नै बनाउँछ। यो साइड इफेक्ट भनेको यति हो है। र सकेसम्म तपाईँले युज गर्दाखेरि नाइट टाइममा युज नगर्नुहोस्, मर्निङ टाइममा खाली पेटमा युज गर्नुहोस्। खाली पेट भन्नुको मतलब अगाडि एक ग्लास पानी पिउनुहोस्, त्यसपछि तपाईँले युज गर्नुहोला, नत्र तपाईँलाई गाह्रो हुनसक्छ। जिम जानुभन्दा अगाडि या कुनै वर्कआउट गर्नुभन्दा अगाडि या कतै केही सम्बन्धी फिटनेस गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ या केही कसरत गर्नुहुन्छ मर्निङ टाइममा या योगा गर्नुहुन्छ भने पनि तपाईँले लिँदा एकदमै बेस्ट हुन्छ है। के के मिसाउनु पर्छ भन्दाखेरि मैले तपाईँलाई अस्ति भनेको थिएँ, सुरुमा हट वाटर, सेकेन्डमा कफी 1 टेबल स्पुन, त्यसपछि हनी 1 टेबल स्पुन, एक पोटी लसुन र अदुवा थोरै, लास्टमा लेमन है। छ भने तपाईँले 5वटा, छैन छ भने तपाईँले 6वटा, छैन भने 5वटा मिसाउनु होला। अदुवा नहाल्दा पनि फरक पर्दैन, लेमन चाहिँ जसरी पनि तपाईँले एड गर्नु होला। यति चिजलाई एड गर्नुभयो भने जिउ तपाईँको शरीर शान्त हुन्छ, रिलिफ हुन्छ, दिनभरि फ्रेस बस्छ है। कागतीले, लसुनले, हनीले, कफीले र तातो पानीले फाल्टै फाल्टै काम गर्छ, एकदम राम्रो हुन्छ। ट्राई गर्नुहोस्। तपाईँहरूले भन्दै हुन्थ्यो म ट्राई गर्छु, हावा हो भन्नुहुन्छ, हावा भन्नेले भन्दै गर्छ, तपाईँले ट्राई गर्नुहोस् एकचोटि। मैले बोलेको कुराहरू कहिले पनि हावा हुँदैन, सत्य हुन्छ। जब पहिले मैले बोल्छु मान्छेलाई हावा लाग्छ, तर युज गरिसकेपछि, प्रयोग गरिसकेपछि यो चाहिँ डेफिनेटली राइट भनेर तपाईँले भन्नुहुनेछ। एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि मलाई कमेन्ट गर्नुहोला कसरी खाने, कुन तरिकाले खाने भन्नुभएको थियो। दिनमा एकपटक मात्रै युज गर्नुहोस्, दुई पटक नगर्नुहोस्, वान टाइम है। एभ्रिडे गर्दा पनि भयो, नत्र हप्ताको 3 पटक युज गर्नुभयो भने बेटर हुन्छ है त। यति भन्दै कमेन्ट गर्नुहोस्, कमेन्टमा भेटौँला है त। बाई।